नमस्कार, म फेरि यो भिडियोमा हजुरहरूलाई एउटा विषय लिएर आएको छु। हजुरहरूले भिडियो ध्यानपूर्वक हेर्नुहोला, तत्पश्चात अन्य विषयवस्तुहरू राखौँला।
हुर्किएको छोरी कसैलाई न कसैलाई दिने हो भने राम्रो इष्ट आएको बेला दिनुहोस्, के फरक पर्यो त? राम्रो इष्ट आएको बेला तपाईँले छोरी दिनु भएन भने झ्यालबाट हाम फालेर फेरि कोसँग भागेर कुन चाहिँ खलासीसँग गयो भने भोलि पिर हुन्छ फेरि। हेर्नुहोस्।
उहाँ मान्यवर अघिल्लो पल्ट पनि विवादमा मुछिसक्नु भएको मान्यवर हुनुहुन्छ। ठिक छ, अघिल्लो पल्ट त उहाँको वैचारिक विषय, आस्थाका विषय फरक थिए, फरक दिशामा, फरक कोणबाट, फरक प्रसङ्गमा विषयवस्तु राख्नुभयो। गाई काटेर खाना पाउनुपर्छ भन्ने विषय, ल ठिक छ, त्यसलाई पनि एक हिसाबले स्वीकार्न सकिन्छ। स्वीकार्न म चाहिँ सक्दिनँ, तपाईँहरूले सक्नुहोस्, एउटा विषय हो, म चाहिँ सक्दिनँ त्यो विषय स्वीकार्न। कुनै पनि प्रसङ्गमा गाई काट्ने र खाना पाउनुपर्छ भन्ने विषय स्वीकार्न सकिँदैन। विषय के हो भने जब उहाँले यो खलासीसँग भाग दिन्छन् अनि चिन्ता बढ्छ भन्ने विषय राख्नु पनि मलाई के लाग्यो भने यो श्रमको कदर पनि हुन्न क्या उहाँहरूलाई। उहाँहरूको मलाई थाहा छैन यो आइडियोलोजी, यो स्कुलिङ यो कहाँबाट आइरहेको छ, या त भाषाप्रतिको उहाँहरूको राम्रो गहिरो पकड नभएको हो कि, शब्दहरूप्रति उहाँहरू संयम हुन नसक्नु भएको हो कि होइन भने हरेक पटक यस्ता विवादित, यो त निर्वाचनमा मत माग्दै गर्दाखेरिको यो चुनावी सभाकै विषय हो जस्तो लाग्छ मलाई, किनभने त्यो वरिपरिको माहौल हेर्दा मलाई त्यस्तै लाग्छ। अब मतदानकै बेलाको विषय आइरहेको छ। खलासी हुनु के हाम्रो दुर्भाग्य हो देशमा? कोही मान्छेले श्रम गरेर खानु दुर्भाग्य हो? कोही मान्छेले निश्चित एउटा जातलाई उचालेर रोजीरोटी कमाइरहेको छ, त्यो सकारात्मक छ। कोही मान्छेले राजनीति गरेर पेट पालिरहेको छ आफ्नो छोराछोरीको, त्यो सकारात्मक छ। कोही मान्छे चोरी गरिराखेको छ, त्यो चाहिँ सकारात्मक छ। कोही मान्छे फट्याइ गरिराखेको छ, त्यो चाहिँ सकारात्मक छ। तर कोही मान्छे गाडीमा सहचालक छ, त्यो गलत छ। मतलब त्यो मान्छेको यो समाजमा कुनै पनि हैसियत छैन। मजदुर साथीहरू एकपल्ट याद गर्नुहोला, आज चुनावी सभामा जो मान्छेले यति हेयको दृष्टिकोणबाट एउटा पेसालाई सम्बोधन गर्छ, म त अझै एउटा कुरा विचार गर्दैछु, मलाई आइरहेको छ एकजना सायद यो जेनजीको लिडर के बम हुनुहुन्छ, नाम पनि मलाई राम्रोसँग थाहा छैन, सम्भवतः रक्षा बम यस्तै केही नाम। उहाँले हाम्रो झापा निर्वाचन क्षेत्र नम्बर 3 का उम्मेद्वार राजेन्द्र लिङ्देनज्यूको एउटा भाष्यमाथि कमेन्ट पास गर्नुभएको थियो, मतदान गर्नु भनेको छोरी दिनुभन्दा पनि महत्त्वपूर्ण विषय। यहाँ यो विषयमा उहाँहरूको कमेन्ट किन आएन? यो विषयमा किन उहाँहरू बोलिरहनु भएको छैन भन्दा उहाँहरू सबै सञ्चालन भएको जुन यो पानी बगिरहेको नि धारो एउटै हो क्या। मतदान गर्नु भनेको छोरी दिनुभन्दा महत्त्वपूर्ण हो, किनभने तपाईँले चुनेको, तपाईँले स्वीकार गरेको एउटा व्यक्ति गलत बने एउटा परिवार गलत हुनसक्छ, एउटा परिवार बर्बाद हुनसक्छ। तर तपाईँले दिएको मतदान एउटा गलत मान्छेमा पर्यो भने एउटा पुरै समाज, एउटा क्षेत्र, राष्ट्र बर्बाद हुन्छ। त्यो भएर कुन महत्त्वपूर्ण हो? एउटा घर बर्बाद हुन त दुइटै गलत हो, राष्ट्र बर्बाद हुनु पनि एउटा घर बर्बाद हुनु पनि गलत हो। तर एउटा घरको तुलना समग्र राष्ट्रको भविष्यसँग गर्न सकिँदैन। मेरो प्राण मेरो राष्ट्रभन्दा माथि हुन सक्दैन, मेरो भविष्य मेरो राष्ट्रको भविष्यभन्दा माथि हुन सक्दैन। त्यसो हुँदाखेरि त्यो भाष्यमा नकारात्मकता देख्ने मान्छेहरू आज एउटा पेसा, एउटा श्रम गरेर खाने वर्गमाथि यस्तो हेयको टिप्पणी गर्दा मौन बसिरहेको छ र सबै वाह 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 गर्दै ताली मारिरहेछन्। विचार गर्नुहोला, यस्तै मान्छेहरू, यो कुनै फरक छैन यहाँ। यो एउटा चरित्र हो, यो एउटा प्रवृत्ति हो, यो एकजना मान्छेको विषय होइन, यो समग्रताको विषय हो। यो हेयको दृष्टि राख्ने मान्छेहरूबाट बचेर बस्नुहोला, होइन भने भोलि त्यो हेयको शब्दबाणहरू तपाईँमाथि पनि पर्न सक्छ। म यति भन्न आएको, धन्यवाद।